भइहाल्यो भइहाल्यो, आउनु। मान्छे टाइम
सबै व्यस्त,
सबै व्यस्त क्या, हामीलाई चाहिँ व्यस्त हुन्न नि त।
अस्तव्यस्त।
ल ल, तपाईँको हजुर, ल ल, आउनु अभिषेक।
Thank you everybody, thank you,
Happy birthday to you, Dad.
thank you बहिनी, thank you, धन्यवाद हजुरहरू सबैजनालाई।
Welcome.
Happy birthday, happy birthday.
ल भाइ धन्यवाद धन्यवाद।
म त भुसै भए आज फागुन 1 गते पो हो त साँच्ची।
हो त नि, आज फागुन 1 गते। ल ल ल धन्यवाद सबैजनालाई। अघि बाबु नानीहरूले त उल्कै गरे।
ल तपाईँको बर्थडेको पार्टी खुवाइदिन्छु म आज यहाँ सबैलाई।
ल ल ल मोमो बनाएर होला।
यहाँ हेर्नु,
अघि देखाइसक्यो छोरीहरूले।
यहाँ मोमो अचार किमा बनाएर म अहिले यहाँ मान्छे 10-15 जना हुन्छ, सबलाई दाइको बर्थडेको भनेर खुवाइदिन्छु।
आमा लौ लौ लौ। के को तयारी हुन्छ रे?
यो अहिले भन्नु मिल्दैन। सरप्राइज, सरप्राइज। के अरे पेबाजी, पेबाजी।
यस्तो नजिकबाट खिच्यो भने दामी आउँछ कि, यस्तो नजिक नजिकबाट। यसलाई मात्रै हेरेर हेरिहाल्नु। मम्मी के गर्दै हुनुहुन्छ?
म खाना खाजा के अरे तरकारी पकाउन आँट्यो।
ए आउनु भएको छ परबाट?
भान्जी ए
पुन्टे भान्जी।
कान्छी।
अँ रिया रिया
ए ए
रिया भन्दा चिन्नुहुन्न त मम्मीहरूले, मम्मीहरूले अनि के त अनि बोनो पुन्टे भने मात्रै चिन्नुहुन्छ अनि।
गाउँमा त भने मात्रै चिनिने होइन, राम्रो
होइन चिन्छु है।
ए चिन्नुहुन्छ अरे मम्मीले। अब म पुन्टे भन्दिनँ है।
अब पुन्टे नभनौ।
अँ अब भन्दिनँ, अब रिया स्याङ्दा नै भन्छु।
अब चाहिँ पुन्टे नभनौ क्यारे।
लड्नु भयो भनेर यहाँ मैले प्लेट चाहिँ पुग्टुङ गयो। आज चाहिँ हामी हाम्रो घरको ठुला बडा मान्छेको लागि होइन, के भन्छ अलिक स्पष्ट नेपालीमा कि नेपालीमा ठुलो बडा घरको ठुलो मान्छेको बर्थडे होइन जन्मदिन मनाउन गएको छौँ। अनि त्यसको के भन्छ यस्तो हो यो बनाएको।
My God, के हो यार गोप्रो भनेर चाहिँ किन हाल्यो नि यहाँ? गोप्रो
गोप्रो भन्ने चिज रहेछ नि।
केकमा गोप्रो।
खानु मिल्छ नि, त्यो नि खानु मिल्छ।
मैले त्यो बियरको बाल्टी नरहोस्।
अब अहिलेको नानी कस्तो छुट्टै नचिने मान्छे
के त भनेन?
चिन्नुहुन्न यो घरको मान्छे के? तपाईँको
आउनुहोस् न तपाईँ।
अझै अझै।
अब उमेरले 40 टेकेछ है, युवा अवस्था पनि सिद्धेछ।
भर्खर ए त्यही कति बेला भन्छ।
अब के भन्ने, यो उपलक्ष्यमा ट्वाक्क लगाएर बाँधिदिउँ नि त।
अब नि त
के हो आएर त भाइ हो।
हाम्रो दोकान चाहिँ कस्तो के छ मलाई चाहिँ
ओ भइहाल्यो। मेरो त रूपै बिगारिदियो नि त यार।
शरीर सधैँ स्वस्थ होस्,
पोजै बिग्रिसक्यो, यस्तो भइरहेछ ट्यापे जस्तो।
समय सधैँ मस्त होस्, जिन्दगी सधैँ व्यस्त होस्, दुःख पीडा बाधा अडचन सबै सबै चाहिँ के होस्, ध्वस्त होस्।
आमा के काट्या।
लौ त हजुर के खाउँ?
ताली ताली ताली।
ल हेडफोन के
वाह।
मामाले पनि खुवाइदिनु
आफू नि खानु पऱ्यो नि त, अनि त्यही अनि कहाँ आफू नि खानु पऱ्यो नि त त्यो त।
आउनु
म आफै खाइहाल्छु नि।
होइन, मामाले पनि खुवाउनु पर्छ।
अब कति लजाएकै, कस्तो भर्खर बिहे गरेर मान्छे जस्तो भयो।
त्यही भएर मैले अहिले टिकट गरिदिएँ भने।
अब यो पलासीमा के के काटियो काटियो, अब झापझुपै पारियो।
यस्तो छ नि। भोलि अब म कभर चेन्ज हान्छु एउटा अगाडि।
ल वान,
कसले के पिउला खाने सुरज
मलाई चिसो भइरहेको छ, मलाई ज्वरो आइरहेको छ,
ए एकछिन है त, एकछिन त।
काले
मलाई ज्वरो आइरहेको छ।
गोब्रो भएर मिठो नलाग्यो। फेरि फेरि
त्यसो नचल्न, त्योसँग यसो यसो गर्नु हुँदैन क्या, त्यो आफै त्यहाँ आउँदै आउँदैन। हो यार, मेरो बर्थडेको केक पो खायो त।
ओइ उठ केटाहरूलाई हेलो भन। युट्युब च्यानललाई यहाँ उ गर भन, सब्सक्राइब गर भन।
अति चाहिँ गर्नु हुँदैन क्या यार। हामीले जिन्दगीमा कुनै पनि व्यक्तिलाई कसैलाई पनि कहिले पनि बेकार सम्झिनु चाहिँ हुँदैन, किनभने नि पानी जतिसुकै धमिलो भए पनि त्यो पानी पिएर प्यास मेटाउन त सकिँदैन, तर त्यसले डढेलो लागेको ठाउँमा चाहिँ अवश्य आगो निभाउँछ कि।
तल बस तेरो।
त्यस्तै मान्छेहरू पनि त्यस्तै हुन्। कुनै समय हामीलाई काम त नलाग्ला, तर
न्युले हाल्नु पर्छ किन राकेश न्युले भाइ लग्दै त्यसलाई यसले उल्टा गरिसक्यो।
कुनै न कुनै समयमा त्यो मान्छे हामीलाई काम लाग्न सक्छ।
किनै भने कि नमाने यो कुकुरलाई नले भन्दा जब बाँध्ने
त्यसैले कुनै चिजलाई बेकार नसम्झिनु, कसैसँग सम्बन्ध पनि नतोड्नु, सम्बन्ध पनि नबिगार्नु। यति कुरा चाहिँ हामीले जिन्दगीमा ख्याल राख्नुपर्छ।
अनि तेरो भोटका खानु के खाने तपाईँहरू?
म त पोरो भइरहेको रहेछ त।
खानु त भोटका सोटका वाइन साइन के रे त्यो सुरज के भने बाबु?
यसरी त म क्यामेराको अगाडि त लाइफ फर्स्टै आइरहेको
यो मानव रूपी जीवनमा
बियर प्लस तोङमा
त नानी नान्न दादी ओइ
त्यो जयराम त तुङमै खान पऱ्यो चिसो।
हामी यो भनौँ न आफ्नो परिवार, आफ्नो समाज, आफ्नो गाउँटोलमा रहँदाखेरि अथवा यात्राको क्रममा यताउता विचलित भएर भौतारिएर यताउता हिँड्ने क्रममा हाम्रो धेरैजनासँग सम्बन्ध जोडिन सक्छ, धेरैजना हाम्रो चाहिँ मित्र हुन सक्छन्, धेरैजना साथी हुन सक्छन्, धेरैजना हाम्रा आफन्ती बन्न सक्छन्, आफन्त बन्न सक्छन्।
होइन, त्यो ओभर हानिरहेको के अनि त्यसपछि अर्को ल ठोकौँ त एकचोटि गिलासै पहिला। यो चिज चाहिँ हाम्रो यता मैले भने त
सास गयो भाइ।
यो परम्परा चलिरहँदाखेरि, यो दिनचर्या चलिरहँदाखेरि जिन्दगीमा कुनै समय हाम्रो कोही व्यक्तिसँग सम्बन्ध बिग्रन गएमा हैन, उसँगको सम्बन्ध चाहिँ हामीले कहिले पनि तोड्नु चाहिँ हुँदैन।
ठ्याक्कै झरिरहेको कि यहाँबाट ठोकौँ त भाडी। ए ल यतिकै
सम्बन्ध नतोड्नु नै बुद्धिमानी हुन्छ।
किन किन
किन भन्दा हरेक बुद्धिमानी मान्छेहरूले कसैसँग पनि आफ्नो सम्बन्ध चाहिँ तोड्दैनन्।
हाँ खानु थोरै किन
यो त उता भन्दा यतै जानु नि त
नबोलेर बस्नु आफ्नो ठाउँमा छ, नभेट्नु आफ्नो ठाउँमा छ, कुराकानी नगर्नु आफ्नो ठाउँमा छ, तर सम्बन्धलाई भने तोड्नु हुँदैन, बिगार्नु हुँदैन।
चिउरा सिउरा हालिसक्यौ? हाँ के भने
किनभने नि
खाऊ भने ऊ बियरहरू पनि खाऊ छिटो।
एउटा बिग्रिएको घडीले अथवा बन्द भएको घडीले एक दिनमा नि 24 घन्टामा नि दुईचोटि चाहिँ सही समय देखाउँछ कि हजुर।
तिमीले कस्तो बौला लाग्यो खाना है छिटो हालिसक्यो सबै लैजाऊ जान्छ
त्यो पड्काउँ भने
दुईचोटि बिग्रिएको घडीले पनि सही समय बताउँछ भने त्यो सम्बन्ध बिगार्न खोजेको मान्छेले अथवा सम्बन्ध तोड्न खोजेको मान्छेले पनि हामीलाई एक दिनमा भलै नहोस्, एक महिनामा भलै नहोस्, कुनै न कुनै समय त्यो
ल, सबैले हालिसक्यो, धेरै नाटक नगर है। यहाँ खाऊ थोरै हाल।
के ओए
मान्छे हाम्रो लागि सही हुन सक्छ। तसर्थ त्यस्ता व्यक्तिहरूसँग कहिले पनि सम्बन्धलाई चाहिँ
कान्छीले त फेरि के के पो खान्छ, यसलाई त गाह्रो पो छ त।
बियर हल्का कोचौँ न भित्रतिर।
नतोड्नुहोस्, सम्बन्ध नबिगार्नुहोस्। यो चाहिँ मेरो हजुरहरूलाई विनम्र अनुरोध छ हजुर, है त।
सुरज बियर खाँदैन?
धन्यवाद।
पानी तताउनु पर्ने छ टुङ्गो खाने चिसो हो कि
ए के भयो यो? हात तन्केन क्या? त्यही भने
अलिकति सटर माथि गएर पानी तताइराख्नु टुङ्गो खान्छ म चिसो हो
त्यसै त्यस
बर्थडे पार्टीमा
एकदमै। सबैले लिएर कि यसलाई
होइन, मलाई त क्यामेरा देखेकै लाज लाग्छ, उनीहरूलाई
यस्तै हो होइन।
आज माया आएन भन्न।
को माया?
क्यामेरा आएन भयो रे सिधै, अब के भन्ने यार? तरिका हो।
मैले
भयो अरे।
त्यो त भयो।
हाँस्नु नि तपाईँ पनि।
हजुर दाइ, नपड्काउँदै त्यो मेरै साथ उठ्छ।
आज तिनवटा साथ लिइसक्यो यार।
टच गर न स्क्रिनमा।
मिठो छ। ए सरी।
अँ, एउटा डायलग भन्नै बिर्सेछ यार।
Thank you.
ठिक छ नि मान्छे?
दाइ त्यसो भ्लग हेर्नुहुन्छ? ओइ, टिकटक आउँछ तपाईँकोमा?
ठिक छ।
त्यो प्रायः अफ्रिका होइन, त्यो अफ्रिकाको छ कि दुईवटा बुढी छ होइन, प्रिन्सेस कम here गर्छ होइन। अनि पछि त्यो ऊ के पिठोको के दाइ ढिँडो हो कि के हो, ढिँडोकै बनाउँदो रहेछ कि है। अनि पछि त यस्तो चोबालेर खान्छ होइन, याम याम। ए भएछ नि
त्यो बुढी होइन, एउटा छोरी हो।
हो र?
ए साँच्ची अङ्कल, कोदोको मोमो हुँदो रहेछ त।
कोदोको मोमो? त्यो त राकेश बाबु, कोदोको मोमो त जैसे खाया उइसा आया, फिर खाए त गन्दा आया हुँदैन।
कस्तो
कोदोको मोमो अब कोदोको पिठो कालो हुन्छ हेर होइन, अब कालो मोमो खाएपछि कालै आउँछ होइन, फेरि खाएपछि त गन्दा आउँछ।
हाम्रो जहिले खानामा त्यस्तै कुरा हुँदैन, बिहान पनि त्यस्तै कुरा।
होइन, कोदोको मोमो त्यस्तै त हुन्छ नि।
होइन, मलाई त क्यामेरा देखेकै लाज लाग्छ, उधार लाग्न।
त्यस्तै हो होइन। आज माया आएन भन्नु।
को माया?
क्यामेरा आएन भयो रे सिधै, अब के भन्ने यार? तरिका हो।
मैले
भयो अरे।
त्यो त
भयो।
हाँस्नु नि तपाईँ पनि।
हजुर दाइ, नपड्काउँदै त्यो मेरै साथ उठ्छ।
आज तिनवटा साथ लिइसक्यो यार।
टच गर न स्क्रिनमा।
मिठो छ। ए सरी।
अँ, एउटा डायलग भन्नै बिर्सेछ यार।
Thank you.
ठिक छ नि मान्छे?
दाइ त्यसो भ्लग हेर्नुहुन्छ? ओइ, टिकटक आउँछ तपाईँकोमा?
ठिक छ।
त्यो प्रायः अफ्रिका होइन, त्यो अफ्रिकाको छ कि दुईवटा बुढी छ होइन, प्रिन्सेस कम here गर्छ होइन। अनि पछि त्यो ऊ के पिठोको के दाइ ढिँडो हो कि के हो, ढिँडोकै बनाउँदो रहेछ कि है। अनि पछि त यस्तो चोबालेर खान्छ होइन, याम याम। ए भएछ नि
त्यो बुढी होइन, एउटा छोरी हो।
हो र?
ए साँच्ची अङ्कल, कोदोको मोमो हुँदो रहेछ त।
कोदोको मोमो? त्यो त राकेश बाबु, कोदोको मोमो त जैसे खाया उइसा आया, फिर खाए त गन्दा आया हुँदैन।
कस्तो
कोदोको मोमो अब कोदोको पिठो कालो हुन्छ हेर होइन, अब कालो मोमो खाएपछि कालै आउँछ होइन, फेरि खाएपछि त गन्दा आउँछ।
हाम्रो जहिले खानामा त्यस्तै कुरा हुँदैन, बिहान पनि त्यस्तै कुरा।
होइन, कोदोको मोमो त्यस्तै त हुन्छ नि। पहिला चाहिँ भनौँ न त्यो इन्डियन नेपालमा आएछ अरे कि, नेपालमा घुम्दै आएछ अरे। अनि गाउँघरमा त पहिला त भात त कहाँ पाउनु, चामल त पाउँदैन थियो। हाम्रो गाउँमा अहिले पनि धान खेत छैन नि त। अनि मजाले कोदोको ढिँडो मस्काएर खुवाएछ अरे के, भोक लाग्यो के खुवाउने भन्दै आएछ अरे। अब उसले हिन्दी बोल्छ, हाम्रो पाहाडतिरको आमाहरूले चाहिँ नेपाली बोल्नुहुन्छ, अनि बुझेन अरे। अनि भोक लाग्यो भनेछ अँ भनेछ अरे। अनि मजाले कोदोको ढिँडो बनाइरहनु भएको थियो अरे, त्यो खुवाइदिनु भएछ अरे। अनि त्यहाँबाट त मधेसीले त बिचरा मजाले खाएछ अरे होइन, उसलाई त मिठो पनि भएछ अरे, खाएछ अरे। अनि अब केही घन्टापछि त टोइलेट आयो, अनि टोइलेटमा गएछ अरे। अनि त्यहाँबाट के भएछ, जस्तो खाए त्यस्तै आएछ अरे। मलाई त अब नेपालको खानै नबुझ्ने भएछ।
भोक लागेको फेरि फेरि पनि भोक लागिरहेको थियो त्यसलाई। अब गाउँघरमा त एउटा घर त्यहाँ एउटा घर कहाँ हुन्छ नि त, अब के गर्ने त, जस्तो खाएँ त्यस्तै आयो, मैले त जस्तो खाएँ त्यस्तै आयो, अब यो पचेन मलाई, अब फेरि खाइदिनु पऱ्यो भने फेरि खाइछ अरे, गनाएछ अरे कि त्यसलाई त। अनि फेरि कुद्दै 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 त्यो घरमा आएछ अरे। अनि आमाले भनेछ अरे, तिमीले मलाई के खुवाएको? मैले त जैसा खाया वैसा आयो, फिर खाएँ त गन्दा आयो, क्या दिया मैले
के हो त्यो?
ल यत्रो भर्खर भनिरहेको छु फेरि के
भनेछ अरे क्या।
होइन के?
हो
अनि कोदोको मोमो खाइन्छ त त्यसो हुन्छ नि बाबु, कालो मोमोको डल्लो खाइन्छ त्यस्तै आउँछ, मोमोको डल्लो फेरि खाइदियो भने त फेरि गन्दा आउँछ। यो ठिक होइन, यो
हाँस्छु ल।
यो चाहिँ हाँस्छ मलाई हाँस्छ।
कोदोको मोमो ठिक होइन,
फेरि हेर न।
यो कोदोको मोमो ठिक होइन।
त्यत्तिकै हाँसिरहेको जस्तो लाग्छ मलाई त।
खानामा जहिले हाम्रो यस्तै कुरा हुन्छ कि यहाँ।
म 40 वर्ष जस्तो देख्छु।
होइन, कहाँ भर्खरको 20 वर्ष
तर 40 वर्ष भएको छैन त, भर्खर 38 वर्ष के 40 वर्ष पुग्यो भने।
त्यही भएर मैले बिहे गरिदिएँ भनेको नि अङ्कलको।
अनि मैले चाहिँ 40 भने।
पानी चाहिएको थियो।
त्यही त, अब
राकेश भाइ खाउ न।
मैले चाहिँ 40 भयो कि
ए खोइ त
मैले 40 वर्ष पुगेँ नि,
ए भाइ अब सेलायो त।
ल 40।
ट्याक्कै 40। अब के भन्छ, बाल्य अवस्था चाहिँ शिशु अवस्था आमाको काखमै बित्यो होइन, बाल्य अवस्था उठफट्याङ गरेरै बित्यो होइन। अब पढ्न जाने, खेल्न जाने, साथीहरूसँग घुम्ने, गुलेली खेल्ने, बाख्रा चराउने, गुलेली खेल्ने
गुलेली
च्याम्पियन हो नि।
होइन, गुलेली
गुलेली गुलेली।
गुलेली खेल्ने, बाख्रा चराउने, अनि अब गेम खेल्नलाई कहाँ कहाँ जाने होइन। अनि त्यतिकैमा बाल्य अवस्था सिद्धियो। अनि अब युवा अवस्था लाग्यो, काठमाडौँमा छिरियो।
बुढ्यो
युवा अवस्था लागेर काठमाडौँमा छिरिसकेपछि अब त्यही हो,
अनि म ठुलै टाइममा क्यामेरा बनिरहेको छु कि।
अब यहाँ पनि अब त्यही हो, अब कहिले अब साइकल पसलमा काम गर्ने, कहिले डेन्टल होममा काम गर्ने होइन, कहिले चाहिँ कपडाको पोको बोकेर साइकलमा यताउता कुद्ने, कहिले मसला पसल राख्ने, कहिले नेटवर्क मार्केटिङ बिजनेस गर्ने, कहिले स्कुलतिर पढाउने, अनेक क्रियाकर्म गर्दै अहिले आएर चाहिँ होटल व्यवसाय गरेर बसेको छु
कहिलेदेखि रहेछ त?
होइन।
हो।
अब यति गरेर बस्दासम्म ठ्याक्क आजसम्म आउँदाखेरि के भएछ,
कहाँबाट आयो स्कुल?
मैले त हाने त्यतिकै।
युवा अवस्था पनि सिद्धियो,
ए गिटार
अब प्रौढ अवस्था सुरु भयो।
हो र।
अब प्रौढ अवस्था सुरु भयो। अब यो अवस्थामा चाहिँ अबको 15-20 वर्ष बाँचियो भने जिन्दगीमा युवा अवस्थामा के कसो गरियो त भनेर आफ्नो कामहरूको बारेमा मूल्याङ्कन गर्ने बस्ने। अब जब 60 लाग्छ नि,
ए हजुर।
अनि त्यहाँबाट त्यही हो, धर्म कर्म गर्ने, तीर्थ व्रत गर्ने, बाँचियो भने,
बाँचिन्छ।
अनि त्यहाँबाट जीवन लीला
बाँच्नु पऱ्यो।
ए चिउरा त है
इहलीला लीला समाप्त।
यो
खान्छौ?
होइन नि बाबु, यो बियर भन्ने चिज, रक्सी भन्ने चिज यो खाने चिज होइन नि।
पिउने हो।
यो भनेको पिउने हो,
हो त, हो त, अङ्कल मेरो कुरा मिल्छ।
यसलाई चाहिँ पिउने हो।
जुत्ता
के गरिदिँदा ल।
जिन्दगीमा सबैभन्दा धेरै बस्नुपर्ने भनेकै दुईवटा कोट लाउनेसँग बस्नुपर्छ अरे क्या, सेतो कोट लाउनेसँग र
सुरज खाने भनेर
ल
कालो कोट लाउनेसँग।
सेतो कोट।
सेतो कोट लाउने भनेको डक्टर भयो हो, भोलि कथम कदाचित हामी हस्पिटलाइज भएको बेलामा त्यसको हातमा पऱ्यो भने हाम्रो जिन्दगी समाप्तै हो, यसलाई समाप्त हो, त्यसले समाप्तै पारिदिन्छ होइन, त्यसले गलत अपरेसन गरिदिन्छ, के गरिदिन्छ, कसो गरिदिन्छ, त्यसले मारेरै छाड्छ।
ए
कालो कोट लाउनेसँग हाम्रो दुश्मनी भयो भने त्यसले जस्तैसुकै केसलाई पनि त्यसले नराम्रै बनाएर त्यसले चाहिँ हाल्छ हाल्छ, भित्रै भित्रै हाल्छ कि त्यसले, उसकै मुखमा सबै कानुनको कुन दफा लगाउने, कुन दफासँग झुन्डाएर चाहिँ कति वर्ष चाहिँ सजाय खुवाउने, कति लाख जरिवाना तिराउने, सबै त्यो कालो कोट लाउनेको हातमा हो। त्यही भएर जिन्दगीमा चाहिँ यो कालो कोट लाउने र सेतो कोट लाउनेसँग चाहिँ एकदमै जोगिनुपर्छ अरे के, एकदम।
कालो र सेतो कोट। पुलिस त कालो कालो नै होइन, सेतो नै होइन।
वकिल र डाक्टरसँग चाहिँ धेरै जोगिनुपर्छ।
मैले त होइन होला भन्ने हो
अब
कालोकोटको अन्डर हो नि त।
त।
कसैले मलाई जीवन के हो भनेर प्रश्न गर्छ भने मेरो एउटा जवाब छ हजुर। मलाई के लाग्छ भने जब मान्छेको जन्म हुन्छ नि, उसित सास हुन्छ, नाम हुँदैन। नाम पछाडि राखिन्छ नि हैन। जब मान्छेको मृत्यु हुन्छ उसँग नाम हुन्छ तर सास हुँदैन। हो, यही सास र नाम बीचको यात्रालाई नै जीवन भनिन्छ भन्ने मलाई लाग्छ। आज म धेरै खुसी छु। खोइ थाहा छैन मलाई यति धेरै खुसी किन लागिरहेको छ। सर्वप्रथम त मलाई यस धरतीमा जन्म दिनुहुने मेरा पूजनीय, श्रद्धेय, आदरणीय आमा बुवालाई नमन छ। मलाई आज जसले जन्मदिनको शुभकामना प्रत्यक्ष या परोक्ष रूपमा दिनुभयो हैन, मेरा सम्पूर्ण मलाई चाहनुहुने, मलाई चिन्नुहुने, मलाई नचिन्नुहुने सम्पूर्ण मेरा चाहिँ अग्रज दाई दिदीहरू, भेनाजुहरू, आमाहरू, बुवाहरू हैन, मेरा गुरुहरू, अनि मलाई माया गर्नुहुने मेरा साथीहरू, मेरा भाइ बुहारीहरू, मेरा भाइ बहिनीहरू, भान्जा भान्जीहरू, बहिनी ज्वाइँहरू, सबै मलाई जसले चाहिँ चिन्नुहुन्छ र जसले मलाई चाहिँ आज शुभकामनाका वर्षाहरू वर्षाउनु भयो, शुभकामनाका शब्दहरूले मलाई चाहिँ रङ्गीन बनाइदिनु भयो, उहाँहरू सबैलाई म नमस्कार टक्र्याउँदैछु है। स्वीकार्नुहोस् ल, नमस्कार टक्र्याउँदैछु यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। यहाँहरूलाई शब्दले म धन्यवाद दिएर यहाँहरूले कृतज्ञता बनाउन नसकौँला, तर छाती गर्वले ढुक्क फुलेको छ। यहाँहरूको माया, यहाँहरूको श्रद्धा मेरो मनभित्र फुलेको छ है हजुर। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। हस् त, बाई बाई, नमस्ते।